आज चाहिँ म हजुरहरूलाई चाहिँ मेरो रुम टुर चाहिँ दिन्छु है त। आऊ त। नमस्ते सबैजनालाई, जर्मनको हाउस सिरिजमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ डे 8। यता चाहिँ मैले कहिलेकाहीँ अब कन्टेन्ट लेख्नु पर्यो अथवा केही भिडियो हेर्नु पर्यो, कामबाट आएर थकान मार्नु पर्यो यो होइन, यदि आइडिया लेख्नु पर्यो भने त यहाँ छ किताब होइन। अनि यो चाहिँ पानी सानी लिएर टक्क छ। अनि यताबाट चाहिँ कुनै कुनै साथीहरू चाहिँ घरमा आयो भने चाहिँ उनीहरूको लागि चाहिँ सुत्नको लागि चाहिँ यो सोफा यस्तो तान्ने बित्तिकै चाहिँ यहाँ बेड बन्छ। अनि बेड हो। धेरैजनाले त मलाई ए भाइ तिमी होस्टेलमा बस्छ अरे यो माथिको बेड देखेर, म होस्टेलमा नि, म जर्मनीमा हो होइन। यताबाट चाहिँ मेरो सुटकेस छ नेपालबाट लिएर आएको। अनि यताबाट चाहिँ टक्कै यो थर्मा चाहिँ के के छ के के छ, टाटीदेखि लिएर क्युबदेखि लिएर हुन्छ नि। यता चाहिँ टक्क मुसुरोको दाल हर्लिक्स। अब चाहिँ हजुरहरूलाई चाहिँ म मेरो कोठा र यो चाहिँ मेरो सबै कपडाहरू छ होइन। हजुरहरू अब गाउँमा बस्दाखेरि अब यत्तिकै फाल्ने बानी, अब यहाँ त हल्का सिस्टममा बस्नु पऱ्यो नि त, त्यही भएर चाहिँ यतिसम्म चाहिँ हुन्छ है। मेरो रुम चाहिँ सबै काठै काठै, यता भुइँ पनि काठ, यो पनि काठ, जताततै काठै काठ काठै काठ छ होइन। म चाहिँ यो फ्यामिलीसँग अब धेरै बस्दिनँ, त्यही भएर चाहिँ एकदम धेरै सम्झना छ। हजुरहरूलाई चाहिँ मेरो रुम कस्तो लाग्यो र अनि यसको पैसा चाहिँ हजुरहरूलाई कति हो जस्तो लाग्छ युरो चाहिँ कमेन्ट गरिदिनु होला है त। आजको लागि चाहिँ बाई।